नमस्कार अनि हार्दिक स्वागत छ। म लोक तथा दोहोरी गायक मानसिंह खड्का। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ TV news Nepal. TV news नेपालबाट प्रसारित सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि सुन्नु न, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, अनि यताको घन्टीलाई पनि ट्रिलिङ्ग बजाइदिनु होला। धन्यवाद।
तस्बिर हेर्दै दुई आँखा रोला, उनको आँसु पुछिदिने को होला म बिनाको गाउँमा। केवल तिमलाई देख्नकै लागि अझै कति तडप्यो म अभागी, हाँस्न सिकायो। झट्ट हेर्दा हिरो झैँ देखिन्छौ, उसकै नाम दिलभित्र लेखिन्छ, दिल चोर्नेवालाको। राम्री देखे नजरले हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी। हे आज मलाई के भछ कुन्नी, के भछ कुन्नी, बोलाउँदा नि मायाले नसुन्ने माकुरीको जाल।
हे मायाले धाएको छ, मायाले धाएको छ, तिमी आयो यो मन खुसी छ माकुरीको जाल। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी जहिले पनि नयाँ नयाँ भिडियोको साथ हजुरको माझ उपस्थित भइराख्नेछौँ, भइरहेको छौँ र आज पनि मैले नयाँ प्रतिभाको खोजीमा नयाँ प्रतिभा लिएर आएको छु। हामीसँग अस्मिता थापा हुनुहुन्छ। अस्मिता थापाको आज इन्टरभ्यू लिनेछौँ। हामी के कस्तो छ उहाँको भोइस चेक गर्नेछौँ र उहाँको के कस्तो लाग्छ, उहाँको मिठो आवाजमा हामी गीत पनि सुन्नेछौँ र उहाँ काठमाडौँसम्म आइपुग्नु भएको छ, के कारणले काठमाडौँ आउनुभयो र यो गीत सङ्गीतमा लाग्नुभयो कति भयो र अहिले के गर्दै हुनुहुन्छ, भोलिका दिनहरूमा के गर्नुहुनेछ भन्ने पुरा हामी समाट्नेछौँ। हजुरहरू कहीँ कतै नगइकन फुल भिडियो हेरेर बस्नुहोला र हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला, लाइक गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र हजुरको माया हामीले धेरैभन्दा धेरै पाइरहेका छौँ, अझै पाउनेछौँ भन्ने पूर्ण विश्वास र आशा राख्दै हजुरको माझ सदाभरि भिडियो हालिरहेका छौँ। पक्कै पनि हजुरहरूले धेरैभन्दा धेरै माया गर्नुभएको छ, धेरै कमेन्ट गर्नुभएको छ, धेरै लाइक गर्नुभएको छ, धेरै सेयर गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै अब चाहिँ कति पनि ढिलो नगरिकन हाम्रो अस्मिता थापालाई स्वागत गर्दैछु टिभी न्युज नेपालमा। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, म अस्मिता थापा।
तपाईँ घर चाहिँ कहाँ?
घर चाहिँ बागलुङ।
तपाईँको अब सरस्वती परिचयमा जाउँ है, अब नयाँ हुनुहुन्छ त्यो कारणले गर्दाखेरि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा सबै हुनुहुन्छ, मम्मी ड्याडी भाइ बहिनी सबै हुनुहुन्छ।
काठमाडौँ आउनुभयो चाहिँ कति भयो?
अहिले काठमाडौँ आएको चाहिँ भयो 5-6 महिना।
भर्खरै भर्खरै भयो तपाईँको 2-3 हप्ता त भयो होइन दसैँ तिहार गएको।
हजुर।
दसैँ तिहार चाहिँ कसरी मनाउनु भयो?
दसैँ त राम्रै भयो, तिहारमा घर गएन, ठिकै भयो।
तिहारमा चाहिँ किन नजानु घरमा?
त्यस्तै अलिक बिजी भएर।
कि डर लागिरहेको छ क्या तपाईँलाई?
छैन।
नडराउनुहोस् होइन, ठुला तरिकाले गाउनुभयो भने तपाईँको प्रतिभालाई हाम्रो दर्शकबिनले अवश्य नै मन पराउनु हुनेछ।
हजुर।
त्यसैले तपाईँको कुराकानी गर्नुभन्दा अगाडि एउटा गीत सुन्छौँ हामी।
हस्, म चाहिँ अहिले हाम्रो देवी दिदीको एउटा गीत गाउँछु।
हुन्छ,
उहाँ जस्तो त आउँदैन, यसो प्र्याक्टिस गर्छु। केवल तिमलाई देख्नकै लागि अझै कति तडप्यो म अभागी, हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। यति गाउँछु।
स्वर त साह्रै मिठो रहेछ तपाईँको, सुरिलो भाकामा गाउनुभयो तपाईँले। तपाईँले यो म्युजिक क्लासहरू लिनुभएको छ, लिनुभएको छैन?
छैन, अब लिने कोसिस गरिरहेको छु, अहिलेसम्म छैन।
यो जुन गीत गाउँछु भनेर तपाईँ लाग्नुभएको छ होइन, यसमै निरन्तर लाग्छु भनेर आउनुभएको हो कि पछि भविष्यमा अरू अरू नै गर्छु, के काम गर्छु अथवा यो गीत सङ्गीतमा मात्रै लाग्छु भन्ने धारणा छ?
हजुर। म निरन्तर लाग्छु। म बच्चादेखि नै एकदमै गीत गाउने मनपर्छ, मलाई गीत गाउनु मनपर्छ र पहिला त लागेन, अब चाहिँ लाग्छु म। अब चाहिँ निरन्तर यही लोक क्षेत्रमा लाग्ने कोसिस गरिरहेको छु।
तपाईँले दोहोरी साँझहरूमा जानुभएको छ, जानुभएको छैन?
छैन।
कहीँ कतै जानुभएको छैन?
छैन।
कहीँ कतै नगए पनि आफ्नो यति मिठो स्वर छ तपाईँको।
हजुर।
अनि यो गीत सङ्गीत मात्रै छ कि तपाईँको अरू काम पनि केही छ?
छैन, अहिले त्यत्तिकै बसिरहेको छु।
त्यत्तिकै बस्नुहुन्छ?
हजुर।
त्यत्तिकै बस्ने, त्यत्तिकै खाने, रमाइलो गर्ने?
हजुर।
होइन? अनि तपाईँको फेरि पनि हामी एउटा गीत सुन्छौँ, अब तपाईँको आफ्नै भाकामा छ कि छैन गीत?
छ, मेरो आफ्नै गीत छ, दुईवटा गीत छ मेरो।
हुन्छ, एउटा गीत सुनाइदिनुहोस्।
मैले जम्मा अहिलेसम्म दुईवटा गीत रेकर्ड गरेको छु। एउटा तिज गीत, अहिले चाहिँ भर्खर एउटा गीत रेकर्ड भएको छ। हाम्रो चाहिँ लय शब्द गाउनुहुने दाई हुनुहुन्छ, उहाँले निकै मिठो गीत दिनुभएको छ।
हजुर,
उहाँको गीत अलिकति गुनगुनाउन चाहन्छु म।
ओके,
यो गीत चाहिँ अहिले फाइनल भएको छैन, केही दिनपछि फाइनल हुन्छ। सबैले हेरिदिनु होला, सकेसम्म माया गरिदिनु होला मेरो यो गीतलाई भन्न चाहन्छु। झट्ट हेर्दा हिरो झैँ देखिन्छौ, उसकै नाम दिलभित्र लेखिन्छ, दिल चोर्नेवालाको दुनियाँ जल्ने मै मोरी ढल्ने, ओइ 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 दुनियाँ जल्ने मै मोरी ढल्ने, धपकै बलेको रूप रहेछ कालेको, धपकै बलेको रूप रहेछ कालेको। Thank you.
साह्रै मिठो छ। तपाईँलाई दोहोरी आउँछ कि आउँदैन?
आउँछ, अलिअलि गाउँछु।
दोहोरी पनि गाउनुहुन्छ?
हजुर।
कुन कुन गीत गाउनुहुन्छ?
अब अहिले चलेको गीतहरू गाउँछु।
जस्तै दोहोरी, लोकदोहोरी भयो होइन, आधुनिक, पप, तपाईँको यो सबै गाउनुहुन्छ?
हजुर। अलिअलि गाउँछु, पप पनि गाउँछु, आधुनिकहरू अलिअलि।
पप पनि गाउनुहुन्छ?
अलिअलि, त्यति साह्रो पप त आउँदैन त, अलिअलि गुनगुनाउँछु। धेरै चाहिँ लोकदोहोरी नै मन पराउँछु, सुन्छु, आधुनिक पनि सुन्छु, एकदम मनपर्छ।
घर तपाईँको बागलुङ, बागलुङमा त धेरै कलाकारहरू छन्।
हजुर।
हाम्रो दुर्गेश थापा पनि बागलुङकै हो होइन, उहाँ पनि बागलुङकै हो।
हजुर।
त्यहाँ त धेरै कलाकार जमाउने ठाउँ हो त्यो भनेको होइन।
हजुर।
अनि तपाईँ पनि त्यही ठाउँमा हुर्किनु भयो। त्यही ठाउँमा हुर्किँदाखेरि तपाईँलाई कति खुसी लाग्छ?
आफ्नो ठाउँमा हुर्किँदा एकदम खुसी लाग्छ, आफूलाई गर्व लाग्छ।
कलाकारहरू धेरै छन् त्यहाँ, दुर्गेश थापा अरू अरू कलाकारहरू धेरै छन्।
हजुर।
अनि त्यसपछि त्यहाँ एउटा गीत पनि मलाई मन परेको गीत चाहिँ थियो तपाईँको, बागलुङ के बाघको शालिका भन्ने, त्यो गीत तपाईँलाई आउँछ कि आउँदैन?
बाघको शालिका गीत सुन्न त सुनेको छु, त्यति अलि आउँदैन होला।
हो र? त्यो ठाउँको गीत चाहिँ तपाईँलाई कुन आउँछ?
हजुर। ठाउँको गीत आउँछ अलिअलि।
कुन चाहिँ आउँछ तपाईँलाई म गाउन सक्छु भन्ने गीत चाहिँ कुन चाहिँ आउँछ? ओके ल गर्नुहोस् न त।
आउनेसम्म घलमनी चित्त गाउँछु है, प्रकाश दाईको, शान्तिश्री पुरा दिदीको गीतै गाउँछु म एउटा। राम्री देखे नजरले हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ, पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
मिठो स्वर छ। दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ हाम्रो अस्मिता थापाको। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र उहाँलाई हामीले धेरै नेपाली सामु पुर्याइदियौँ भने अवश्य नै उहाँ जस्तो र लुकेर बसेको प्रतिभालाई हामीले अझै खोजी खोजी लिन सक्छौँ उहाँ जस्तो मान्छेहरूलाई। त्यसैले हेर्दै गर्नुहोला। तपाईँ काठमाडौँ आउनुभएको छ अहिले होइन, काठमाडौँमा बस्नुभएको छ।
हजुर।
काठमाडौँ चाहिँ के कारणले आउनुभएको?
म खास चाहिँ गीत सङ्गीत गर्छु भनेर आएकी हो।
गीत सङ्गीत गर्छु मात्रै भनेर आउनुभएको, अरू त केही?
हजुर।
काठमाडौँमा अहिले तपाईँ बसिरहनु भएको छ।
हजुर।
अहिले बसिरहँदाखेरि तपाईँको कतै दोहोरी अथवा कुनै तपाईँ स्टुडियोतिर र गीत रेकर्डिङहरू गर्न जानुभएको छैन?
गीत त रेकर्डिङ गरेँ, दुईवटा गीत रेकर्ड गरेँ, एउटा तिजको गीत पनि रेकर्ड गरेको थिएँ, अनि एउटा चाहिँ अलिक अस्ति रेकर्ड गरिसकेको छु, त्यो गीत फाइनल भएको छैन, फाइनल हुन्छ बिस्तारै।
तपाईँलाई अहिले चलिरहेको छ नि हाम्रो कमला घिमिरे, कस्तो लाग्छ उहाँ?
हजुर।
उहाँको त बयान गरेर साध्य नै छैन, एकदम मनपर्छ मलाई उहाँको। म जुन प्रोग्राममा जानुहुन्छ, जहाँ जहाँ गएर इन्टरभ्यू दिनुहुन्छ, म सबै हेरिराखेको हुन्छु।
तपाईँ फ्यानै हो क्या?
एकदम फ्यान हो म।
त्यो बाहेक अरू कलाकार कुन मनपर्छ तपाईँलाई? त्यो त भर्खर जन्मेको, अस्ति भर्खर जन्मेको होइन, कमला घिमिरे भनेको, त्यो बाहेक अरू कलाकारहरू चाहिँ कुन मनपर्छ?
हजुर, सबै मनपर्छ मलाई। अब यो लोक क्षेत्रमा लाग्ने
बेस्ट, एकदम बेस्ट
बेस्ट कलाकार लाइभ दोहोरीको भन्नुभएको कि कस्तो?
लाइभ दोहोरीको, जस्तै तपाईँले जुन गीत गाउनुहुन्छ नि, दोहोरी गाउनुहुन्छ, आधुनिक गाउनुहुन्छ, त्यही क्षेत्रको कुन चाहिँ कलाकार मनपर्छ तपाईँलाई?
हजुर हजुर, मलाई त एकदमै मनपर्छ, सबैलाई मनपर्छ पर्न त होइन, तर एकदम बेस्ट भनेको देवी दिदीलाई एकदम मनपर्छ।
देवी घरती मगर हो?
हजुर,
ए, उहाँको गीत पनि मैले पनि सुन्छु, सुन्न चाहिँ धेरै मनपर्छ तपाईँलाई।
एकदमै मनपर्छ। हजुर,
देवी घरती मगरलाई के भन्नुहुन्छ यस टिभी न्युज नेपालबाट?
भन्नु त अब उहाँको के कुरा बयान गर्नु साध्य छैन होइन, अब उहाँको त हामीले कुरा गर्नै सकिँदैन। उहाँलाई चाहिँ एकदमै मनपर्छ, सकेसम्म म भेट्न चाहन्छु उहाँलाई, एकदम भेट्न मन लाग्छ।
उत्साह भइरहेको छ तपाईँलाई। जुन अब यो गीत सङ्गीतको कुरा मात्रै नल्याउँ, अब अलिकति रोमान्टिक कुरा पनि गरौँ होइन, किन रोमान्टिक कुरा पनि हाम्रो दर्शकहरूलाई चाहिन्छ, त्यो कारणले गर्दाखेरि रोमान्टिक कुरा पनि गरौँ। तपाईँको बिहे भएको छ भएको छैन?
छैन।
बिहे भएको छैन?
छैन।
बोयफ्रेन्ड त होला नि?
छैन।
बोयफ्रेन्ड छैन? रियली भन्नुभयो?
हो।
साँच्चै भन्नुभयो?
हो, साँच्चै हो।
अहिलेसम्म बोयफ्रेन्ड नबनाएको बस्नुभयो किन?
त्यत्तिकै।
जस्तै तपाईँको अब गीत सङ्गीत क्षेत्रमा लाग्छु अनि पछि गएर बिहे गर्छु भनेर सोचेर बस्नुभएको कि के कारणले बस्नुभएको?
हजुर, त्यस्तै।
त्यस्तै हो।
हजुर।
अलिकति लजाउनु भएको जस्तो लाग्यो होइन, बोल्नु अलिक डराउनु भएको जस्तो लाग्यो।
छैन।
अनि जुन तपाईँ अहिले यो कलाकार क्षेत्रमा लाग्छु भनेर काठमाडौँसम्म आइपुग्नु भएको छ होइन, काठमाडौँसम्म आउनको लागि कतिको दुःख भयो?
हजुर, छैन त्यस्तो दुःख, अब घरबाट आउने बस्ने त्यस्तै। खासै एकदम सपोर्ट छ, घरबाट धेरै सपोर्ट छ, गर्नुभएको छ।
बुवा मम्मीको कतिको सपोर्ट छ? कतिजना हुनुहुन्छ अरे घरमा?
घरमा बुवा मम्मी भाइ बहिनी हुनुहुन्छ।
तपाईँको अब यो कुराकानी गरिरहनु क्रममा फेरि पनि हामी गीत सुन्छौँ।
हस्।
तपाईँलाई अब कुन अहिले बजारमा चलेको गीतहरू छ नि, कुन कुन गीतहरू आउँछ तपाईँलाई? अब अघि त प्रकाश सपुतको गीत गाउनु भइसक्यो तपाईँले, अहिले पनि अब बजारमा आइरहेको छ होइन धेरैवटा गीतहरू, त्यो मध्येमा एउटा गीत गाइदिनुहोस् न त।
हजुर हजुर, त्यति अब अरूको जस्तो भोइस त छैन मेरो, सो अब कोसिस चाहिँ गरिरहेको छु। हे आज मलाई के भएछ कुन्नी, के भएछ कुन्नी, बोलाउँदा नि मायाले नसुन्ने, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे मायाले धाएको छ, मायाले धाएको छ, तिमी आयो यो मन खुसी छ, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल।
कति मिठो स्वरैले गाएको छ, स्वरैले गाएको छ, मलाई पनि तिमीलाई झैँ भएको छ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे तिमीलाई मैले आजै नै आँटौँ कि, आजै नै आँटौँ कि, भेट भयो मनमुटु साँचो कि, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल। दर्शकबिन, खासै गीत गाउन त आउँदैन होइन, तैपनि मैले कोसिस गरिरहेको छु उहाँलाई साथ दिनको लागि। माइन्ड नगर्नु होला, नमिलेको खण्डमा सरी भन्न चाहन्छु, कमेन्ट चाहिँ राम्रो गरिदिनु होला। उहाँको गीत सुन्छौँ हामी।
तिमीसँग भेट भएको दिन, भेट भएको दिन, दिउँसै सूर्य अस्ताए यो दिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे।
थे पिरती नपरे तगल।
हे बिहा गरौँला हनीमुन कुदौला, हनीमुन कुदौला, घाम अस्तायो जुन अब उदाउला, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे तगाल, माकुरीको जाल लाउँथे है पिरती नपरे तगाल।
एक्लै भए मायाले टोलाउँछ, मायाले टोलाउँछ, जुनले पनि तिमलाई नै बोलाउँछ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे तगाल, माकुरीको जाल लाउँथे पिरती नपरे तगाल।
दर्शकबिन, तपाईँहरूले दोहोरी पनि हेरिसक्नुभयो। मलाई त खासै आउँदैन, उहाँलाई चाहिँ बवाल तरिकाले आउँदैछ होइन। त नयाँ नयाँ पनि मैले उहाँलाई साथ दिएँ। दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ भन्ने पूर्ण आशा र विश्वास राख्दै भने अब भने हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा उहाँसँग हामी एउटा गीत सुन्नेछौँ, त्यसपछि उहाँलाई लागेको मनमुटुमा लागेको कुराहरू हामी टिभी न्युज मार्फत राख्नेछौँ। अब भने एउटा गीत सुन्छौँ उहाँको आफ्नै।
तस्बिर हेर्दै दुई आँखा रोला, उनको आँसु पुछिदिने को होला, म बिनाको गाउँमा रक्षा गरे मायालाई हे भगवान, खुसी नै खुसी छओस् उनी बस्ने ठाउँमा, रक्षा गरे मायालाई हे भगवान, खुसी नै खुसी छओस् उनी बस्ने ठाउँमा।
अति नै मिठो आवाजमा हामीले गीत सुनिसकेको छौँ दर्शकबिन। अब भने हामी छुट्टिने समय आइसकेको छ, त्यसैले तपाईँलाई यस्तो कुराहरू भन्न पाए हुन्थ्यो टिभी न्युज नेपाल मार्फत, यो कुराहरू दर्शकमाझ राख्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने खटटटटट राखिदिनु भयो हुन्छ।
त्यस्तो त खासै केही पनि छैन। अब यही हो, लोक क्षेत्रमा एकदमै गाउन मन लाग्छ, गाउन कोसिस गर्दैछु बिस्तारै। आज मेरो फर्स्ट इन्टरभ्यू पनि हो, सबैले हेरिदिनु होला, मन पराइदिनु होला, त्यही नै भन्न चाहन्छु।
दर्शकबिन, बिल्कुलै नयाँ हुनुहुन्छ हाम्रो अस्मिता थापा, त्यसैले धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली सामु पुर्याइदिनु होला। र पक्कै पनि तपाईँहरूको मायाको एकदम खाँचो छ हामीलाई र उहाँलाई। तपाईँहरूले माया गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, अझै धेरै गरिदिनु होला। र के कस्तो लाग्छ अस्मितालाई के भन्नुहुन्छ, हाम्रो टिभी न्युज नेपाललाई के भन्नुहुन्छ, पक्कै पनि जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। र यदि हामीबाट कुनै कुराहरू गल्ती छ भने पक्कै पनि स्वीकार, क्षमा माफी चाहन्छौँ र फेरि पनि सुधार्ने मौका दिनुहोला भन्दै, र क्यामेराम्यानमा राजेन्द्रको साथ म कुमार भट्टराई बिदा हुन्छु। धन्यवाद।